गत वर्ष दशैंमा १० अर्ब रुपैयाँका नयाँ नोट साटिएको थियो, तर यस वर्ष दशैं सुरु नहुँदै त्यति बराबरको नोट साटिसकेकोले यो वर्ष धेरै नोट वितरण हुन सक्ने अनुमान राष्ट्र बैंकको छ। यस वर्ष १६-१७ अर्ब रुपैयाँको नयाँ नोट वितरण हुने अनुमान विभागले गरेको छ। दशैंलाई लक्षित गर्दै केन्द्रीय बैंकले भदौ २८ गतेदेखि सर्वसाधारणलाई नयाँ नोट साट्ने व्यवस्था मिलाएको थियो। यसैगरी संवैधानिक निकाय, सरकारी कार्यालय, संस्थान, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य संघ संस्था लगायतलाई भने भदौ २१ गतेदेखि ३० गतेसम्म नयाँ नोट सटहीको व्यवस्था मिलाएको छ। बिहान १० बजेदेखि दिउँसो ३ बजेसम्म नयाँ नोट साटिने व्यवस्था मिलाइएको छ। केन्द्रीय बैंकले ५, १०, २०, ५० र १०० दरका नयाँ नोट साटिरहेको छ। सर्वसाधारण नागरिकले सहज रूपमा नयाँ नोट साट्न सकुन् भन्ने उद्देश्यले राष्ट्र बैंकको थापाथली बाहेक अन्य ३ बैंकका शाखाबाट पनि नोट साट्न पाउने व्यवस्था मिलाएको छ।